बोधराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
आज दिनभरको राजनीतिक उथलपुथल हेर्नुभयो होइन?
मैले जे चाहेको थिएँ त्यो देखेँ आज।
नेपाली काङ्ग्रेसभित्र त आज त उग्र रूपै लियो त काङ्ग्रेस त फुट्यो नि होइन? अब
जे होस्, म पशुपतिनाथलाई धेरै मान्छेले होइन चित्त बुझाउँदैनन्, संयोग भए पनि भन्या भए पनि मागेको थिएँ पुग्यो।
त्यो तपाईँले काङ्ग्रेस फुटोस् है भनेर माग्नु भएको थियो,
मैले पशुपतिनाथलाई बोलाएर यहीँबाट बोलाएर भन्छु, भेट्न जाने नि होइन, तर नाथले फुटाइदिउन् भनेर भनेकै थिएँ।
किन यस्तो चाहना भयो? यत्रो ठुलो इतिहास बोकेको, यति धेरै नेताहरू जन्माएको पार्टी फुटोस् भन्नुहुन्थ्यो, भाकलै गर्नुभएको थियो अरे तपाईँहरूले त झन्
हो, गरेकै हो, गरेकै हो, एकदम सही हो, एकदम।
गरेकै हो। काङ्ग्रेस फुटोस् भनेर भाकलै गर्नुभयो, पुरा भयो आज। यो भाकल गर्नु कारण चाहिँ के थियो हजुर?
त्यो हामी यी दलहरूमा भएका व्यथितिका विरुद्ध आवाज उठाउँदै हिँड्या मान्छे। हाम्रो आवाज कतिले चित्त बुझायो होलान्, कतिलाई रिस उठ्यो होला, कतिलाई मन परेन होला होइन। हाम्रो प्रस्तुति कति ठाउँ शुद्ध भयो होला, अशुद्ध भयो होला होइन, अराजक बोलियो होला, जेसुकै गरियो होला। तर हामीहरूको बिल्कुल उद्देश्य के थियो भने विकृतिको अन्त्य हुनुपर्छ हो नि त। उद्देश्य त्यो हो नि। हामी दिनौँ यहाँ काम नपाएर बोलेर बसेका होइनौँ नि, होइन नि। हामी मान्छेले बोलाइराखेका ठाउँमा बोलाइयो। अब पछिल्लो चरण एउटा कुरो के छ भनेदेखि बोल्न बानी लागिहाल्यो, बोलिने को व्यवसाय पनि भइसकेछ, धेरै साथीहरूले बोलाउँछन्, त्यो भए पछाडि त्यहाँ पनि टाइम दिया छ अहिले। तर हामीले बोल्नलाई चाहना गरेर हिम्मत गरेको भनेको युट्युबले त हामीलाई पछाडि लिएर आएर प्रस्तुत गरे हो नि त होइन।
पहिलादेखि नै बोल्नु।
हामी त जुलुस लिएर सडकमा निक्लिएका थियौँ, आवाजमा बस्थ्यौँ।
तपाईँले यस्तो भन्दा यहाँनिर देउवाले तपाईँलाई पनि अन्याय गरेछन् कि क्या हो?
सुन्नुहोस्, होइन, मलाई देउवाले केही अन्याय गरेको होइन, देउवाले राष्ट्रमाथि गरेको अन्यायले मैले बोले हो। उसँग लिनु दिनुसँग केही पनि छैन। म पूर्व नेपाली काङ्ग्रेस हुँ। म तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसमा मैले पदीय रूपमा पनि मेरो हैसियत अनुसारको क्षेत्रीय कमिटीसम्म मलाई पार्टीले लिएर आएको, त्यस पछाडि मैले गर्नु नभ्याएको पूर्व।
पूर्व हो, अहिले होइन।
म एकैचोटि नेपाली काङ्ग्रेसका काभ्रे काठमाडौँ सम्पर्क मञ्चको कोषाध्यक्ष, काभ्रे काठमाडौँ सम्पर्क मञ्चको कोषाध्यक्ष, मिनमोहन कलेजमा सचिव र गाउँ कमिटीको पार्टी सभापति,
ए सोभियुमा सचिवसम्म हुनुभयो।
होइन, मिनमोहन कलेजको इकाइ कमिटीको सचिव र गाउँ कमिटीको पार्टीको अध्यक्ष एकसाथ भएको मान्छे, एकसाथ।
ए
मलाई पार्टीले नदिए, मैले नपाएको हेर्नुहोस्, मैले आफूले मात्र जागिर खाएको होइन, भनसुनमा जागिर खाने चलन थियो नि, मैले आफूले मात्र खाएको होइन, आफूले पनि धेरैजनालाई खुवाएको छु।
दिएको
नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर मैले अरूलाई पनि खुवाएको छु। स्वयं म आफै नेपाली काङ्ग्रेसको 2056 सालको मन्त्री, 56 सालमा हेर्नुहोस् है, पहिला म प्राइमरीमा थिएँ 51, हेर्नुहोस् है, 56 गए पछाडि मेरो क्वालिफिकेसन बढो। त्यो बेला नियुक्ति लिँदाखेरि मैले के गरेको थिएँ थाहा छ? राजेन्द्र खरेल मन्त्री हुँदाखेरि तोक आदेशमा लेख्न पर्ने खाली ठाउँ भर्ने छ नि त कागज, दरबन्दीको कागजमा पनि आफैले लेखेको, आफैले चाहेको विद्यालय सबै आफैले लेख्या, मेरो ह्यान्ड राइटिङ आफ्नै, सिग्नेचर मन्त्रीको, सचिवको, विदुरको हो, त्यहाँ सहसचिवको सिग्नेचर शाखा अधिकृतको गराउनु पर्थ्यो, त्यो गराएको। जिल्लामा लिएर गएर नियुक्ति पत्र आफैले लेखेर जिल्ला शिक्षा अधिकारीलाई सही गराएको र कार्यालयको छाप हानेर नियुक्ति पत्र बोकेर हिँडे मान्छे। योभन्दा मैले कति चाहिँ गर्नु, करप्सन भने पनि, भ्रष्टाचार भने पनि, जे भने पनि, मेरो आँट भने पनि, क्षमता भने पनि त्यति गरे मान्छे म। मलाई नेपाली काङ्ग्रेसले नदिया हो, मलाई रिसाउनु पर्छ? पर्दैन। मलाई नेपाली काङ्ग्रेसले त्यो जिम्मेवारी दिँदै गर्दा, पार्टी सभापति हुँदै गर्दा कार्यकर्तालाई सङ्गठन पनि गर भनेको थियो। सङ्गठन गर्दाखेरि नेपाली काङ्ग्रेसले यो काम गर्छ, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, यसको लागि त मेरो पार्टीमा हिँड भने मैले। अनि मैले भने मान्छेलाई मेरो बोली झुट बनाउने, झुट बनाउने, मैले बोले मान्छेको 1 वर्ष सकिएन, 2 वर्ष सकिएन, 4 वर्ष सकिएन, त्यसको जीवनमा परिवर्तन ल्याइदिनु पर्छ कि पर्दैन म नेता हुनुलाई?
सही
अनि समाजसेवीले राजनीति गर्ने भन्ने, समाजसेवा गरेर नाम कमाउँछु भनेर पछि लागेका मान्छे म। अनि मेरो नेता समाजसेवीको नामबाट भित्र छिरेर व्यवसायी बन्ने, अनि व्यवसायीलाई टिकट बेचेर व्यवसायी लिएर आएर राजनीति गर्ने, अनि तिनलाई मैले नमस्कार गर्ने चाहिँदैन।
राजनीति गर्ने
जाओ, बाबुजीको पार्टीमा बस्दैन बोधराज भनेर निस्क्यो।
राजनीतिक पुरै व्यवसायीकरण भयो भनेर तपाईँहरू सबैमा त्यो खालको आक्रोश,
राजनीतिज्ञले व्यवसाय गरो, व्यवसाय ती हुँदो रहेछ भनेर व्यवसायले आएर राजनीति गरो,
पैसा तिर्यो राजनीति किनिदियो, किन्यो उसले।
राजनीति लियो।
तर आजको जुन पार्टी फुट्दैन फुट्दैन, नेपाली काँग्रेस फुट्दैन, हामी फुटाउँदै फुटाउँदै भन्दा भन्दै अन्तत आज पार्टी फुट्यो।
कसले भने? कसले भने? सबैले भनेको छैन।
र यो पार्टी फुटाउने दोष जिम्मेवार नेता चाहिँ को हो त आजको?
त्यो आजको पार्टी फुटाएको दोष व्हाइट बडीलाई फिटिकै दिन पाइँदैन। त्यो उधारोमा अर्कालाई प्रधानमन्त्री त दिने मान्छे, त्यसलाई दोष दिन पाइँदैन। यो विश्वप्रकाश र गगनलाई, यो समूहलाई, यो जुन भृकुटी मण्डपलाई, त्यसलाई पनि दोष दिन पाइँदैन।
पाइँदैन।
त्यसले फुटाएको होइन, त्यसले पनि पार्टी नफुटोस् भनेर हात जोड्न गएको। त्यहाँ त विश्वप्रकाश भन्ने एकजना महामन्त्री भनेका मान्छे थिए, तीसँग सँगै लागेर गगन थापा भन्ने दुईजना महामन्त्रीहरूले विशेष अधिवेशनको आयोजना गरेका थिए। ती पात्रले के भन्दै थिए भने आजभन्दा 4-5 दिन अगाडि 100 घन्टा बित्या छैन, 100 घन्टा बित्या छैन, यो महाधिवेशन गर्दै गर्दा पार्टी फुट्ने अवस्था आएमा यो मञ्च छोडेर पहिला म बाहिर निस्किन्छु। लिएर न अस्तिको आर्काइभ छँदैछ नि त, छ होइन? अनि आज त्यसले नि फुटाएको होइन। फुटाएको कसले थाहा छ? स्काउट खड्का, टेरामस बस्नेत, अनि यो टाइमरी खतिवडा, यो के अरे त बाल मन्दिर सिंह श्रेष्ठ, अनि सुडानी सिटौलो, शरणार्थी राणा भुटानी खँड,
नाम छैन, थर मात्रै।
अनि त्यसपछि गएर यो अर्को के थियो त्यो हाम्रो red light Ghimire, red light Ghimire, Dhanlaxmi Gurung, हो, यिनीहरूले आफूलाई भ्रष्टाचारको नामबाट नाम कहलाएका ती व्यक्तिहरूले आफ्नो संरक्षणार्थ शेरबहादुर गुवारेका उता भागेर अस्ति नै श्रीमती लिएर उडिसकेका थियो सिङ्गापुर, बेकार बेजत गर्न फिर्ता लिएर आएर बेजत गर्दै
सङ्केत बुझ्नु पर्यो है दर्शकहरूले। उनीहरूले फुटाए, उनीहरूले फुटाए। तर आजको केन्द्रीय कमिटी बैठकले, नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बैठकले 5 वर्षको लागि विश्वप्रकाश, गगन थापा लगायत 3 जनालाई साधारण सदस्य पनि नरहने गरी कारवाही गरिसक्यो।
त्यो जो हाँसोको पात्र भन्छन् त्यसलाई। नेपाली काङ्ग्रेसले मलाई पार्टीबाट कारवाही गरेर निकालो, के हुन्छ? चुनावको अघिल्लो दिन कुनै पनि कार्यकर्तालाई पार्टीले कारवाही गर्नु भनेको व्यक्तिलाई कारवाही गर्नु होइन, त्यो कारवाही भने स्वयं आफूलाई हो। भोट घट्छ जोड्ने बेला हो।
अहिले संस्थापक को हो त अब?
एक को संस्थापन व्हाइट बडी समूह, संस्थापक गगन विश्व
को हो त अब टिकट दिने? दुईटा भनेपछि दुईटा काङ्ग्रेस दुईटा भयो अब।
हो। संस्थापक काङ्ग्रेस भनेको रुख र चारतारे झन्डाको दावेदार भनेको यो गगन विश्व समूह
हो दावेदार।
हो नै उनीहरूको हो नै।
अब आजको रातभरिमा के होला त?
अब आज त जितार लान्छ, छोडिदिनु न,
यहाँ त केन्द्रीय सदस्य पनि बिक्ने होला नि त आज। कति त गइसके, कति गइसके
जेसुकै गर न, जाउन आउनु गए त्यो पुरै पार्टी सिद्धिन्छ कि खुसी
होइन? जति अस्ति थियो नि भृकुटी मण्डपमा त्यसको आधी सङ्ख्या गइसक्यो अरे भन्दैछन्। अब रातभरिमा आज के होला त?
पख्नुहोस् न। यहाँ अहिले रातभरिको कुरै भएन, त्यहाँ अहिले सर्वसहमतबाट साइन गराए पछाडि सिद्धियो काम। पख्नुहोस् पहिला। अब यसले लिएर गयो भने संस्थापक के हो?
हजुर,
संस्थापक क क क
संस्थापक पार्टी कसकोमा छ?
संस्थापन न लास्टको न हो, त्यो पार्टी यताको सबै उता बाहिर नै व्हाइट बडी हो।
पार्टी अफिस, झन्डा, चिन्ह
व्हाइट बडीलाई मैले हिजैदेखि चिन्दैछु छु, काहीँ के पनि सिँगै
भनेपछि रुखका हाँगा बिगा गगन थापाहरू होइन, सिँगै रुख गगन थापा र विश्वप्रकाश।
बोट रुख शेरबहादुरलाई बोट उसलाई कसले
हजुर, तर यहाँ त हाँगा बिगा भनिरहेछ नि त। हाँगा बिगा हो नि, भोलि माधव नेपालको हालत हुन्छ भन्दैछ नि त।
कसको व्हाइट बडीको हुने त्यो कार्यकर्ता नभएको पार्टीको हुने हो।
गगन हामी यहाँ छौँ भन्नुपर्ने, हामी यहाँ छौँ भन्ने अवस्था आएको हो।
यहाँ सुन्नुहोस्, अर्को कुरो ल तपाईँले अर्को जिज्ञासा उठाउनु भयो। रातभरिमा खरिद बिक्री भए हिजो पनि गगन थापाबाट सुन्नु न, गगन थापाबाट एसएमएस गर्दै पैसा बाँड्दै 5 करोडका दरले धनलक्ष्मी गुरुङले होइन शेरबहादुरलाई ठिक लाएर फोटो खिचेर फोटोको म्यासेन्जरमा सेन्ड गरेको कसले?
केन्द्रीय सदस्य के आज त मूल्यवान छन्।
धने गुरुङले, धनलक्ष्मी गुरुङले 5 करोड खाएको होइन? 5 करोड 5 करोड होइन, 36बाट 25मा झारे होइन। यो तपाईँको घटना घट्ला। वाइट बडीले यसलाई विफल बनाएर त्यसले लगेर त्यही अनुहार बस्यो भने सिद्धिन्छ। एउटा टाका पार्टी निस्र्यो। एनसी भने त होइन निजी करप्टेड पार्टी हो, निजी करप्सन हो नि त, निजी करप्टेड पार्टी नै सिद्धियो। त्यहाँ भएका इमान्दार मान्छेहरूले छोडिदिन्छन्, त्यो सिद्धियो। मान्छे सिद्धिने होइन क्या अरे त,
होइन, तर चुनावबाट नचुनिँदै कारवाही भइसकेपछि
चुनिनु पर्दैन भने त्यो कारवाही गर्नै पाउँदैन। तपाईँले के कुरा गर्नुहुन्छ? जब अधिवेशन बस्यो नि, कार्य समिति भङ्ग भएर नयाँ विशेष अधिवेशन बस्यो नि, बसिसके पछाडि त्यो निलम्बन हुन्छ, स्वतः निलम्बन हुन्छ भने यहाँ नोमिनेसन प्रक्रिया जाने बित्तिकै निलम्बन भयो।
यो त यो टिमले भन्नु नि, त्यो टिमले त भनेको छैन नि त।
नोमिनेसन कहिले गरे? हिजो फर्म बाँडे, हिजो होइन, हो कि होइन? हिजो बाँडे हो नि।
हिजो हो, अहिले 8 बजे पछिबाट।
निर्वाचन समिति गठन भयो होइन, निर्वाचनमा भाग लिने मान्छे गयो होइन, त्यो पार्टीले निर्णय गरेर होइन, निर्णय गर्ने बित्तिकै विद्यमान कमिटी गयो गयो के, त्यो बाँकी रहँदैन क्या।
हजुर, गइसक्यो, निर्वाचन आयोगमै भइसक्यो।
त्यो निर्वाचन आयोगमा त यहाँबाट लिएर जाने यसैलाई आधिकारिक हुन्छ क्या। भयो, तपाईँले भने जस्तो 51% सदस्य पुगेन भने नेपाली सुन्नुहोस्, नेपाली काङ्ग्रेस के को रातभरि नि सही गरेर हिँड्नुपर्छ।
पुगेन भने आज रातभरिमा तानातान भयो भने
त्यहाँ 3 ठाउँ सही गरिसकेको छ।
गरिसकेको आधिकारिक त अब हुन बाँकी छ नि त 8 बजेपछि।
त्यस्तो हुँदैन। तपाईँ के क्वेसन पत्रकार भएर नि के कुरा गर्नुहुन्छ बाबा, अलिकति होस राख्नुहोस्। 3 ठाउँमा ल्याप्चे हानिसकिछन् केटाहरूले हिजो, 3 ठाउँमा सिग्नेचर गराएको छ, टोको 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 लिएर गएर अधिवेशनमा 1000 रुपियाँ लिने बेला।
हजुर।
भोलि बिहान छोडेर सेरुले किनेर ल भने त्यो अर्को पेज त्यहाँ राख्ने हो।
ए त्यस्तो छ।
ए खुरापात जम्मैले एउटाले जाने हुँदैन, अर्का खुरापात थाहा हुँदैन। खुरापातमा मात्रै 30 वर्ष बिताएका होइनन्।
अबको राजनीति नि। हजुर हजुर।
अर्को कुरो, एउटा कुरो, अब यदि ल हामीले भने पनि मिलेन, सबै नेपाली काङ्ग्रेस र रुख चिन्ह बोकेर वाइट बढी बस्यो, अब त्यो पार्टीलाई कसले भोट हाल्छ? आउँछ घन्टी ड्याङ ड्याङ हाल्छ भोट कहाँ जनताले। काङ्ग्रेसले भोट नहाली घरमा बस्छ, काङ्ग्रेसलाई मैले भनी हामी भनिहाल्छौँ आउँछ बढ्छ त्यहाँ।
घन्टीको अवसर अझ बढ्यो।
अहिले त घटिहाल्यो, सामसुमै बनाइदियो, मुवा नै सुकाइदियो, बाँधै थुनिदियो नि, घन्टीको भोटको बाँधै थुनिहाल्यो नि गगनले।
त्यो होइन, घन्टीलाई झन् फाइदा भयो
गगन सिद्धियो भने मात्रै हो घन्टीमा भोट आउने, अहिले त गगनले चोबलाइदिइहाल्यो नि।
पढ्ने। ए घन्टीसँग प्रतिस्पर्धा भयो अब काङ्ग्रेस पनि।
पर काङ्ग्रेसले आफ्नो भोट जोगायो जोगायो क्या, त्यसरी हेर्नुहोस्।
हजुर।
अब गगन थापाको लाई आउट गरियो भने 51% पुगेन भनेर दिएन भने नेपाली काङ्ग्रेसलाई हामीले के भन्छौँ? लौ काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी हो, यी हिजोका भ्रष्टहरूले पार्टी कब्जा गरे, त्यसकारण तपाईँहरूको पार्टी तपाईँहरू नछोड्नुहोस् काहीँ केही पनि होइन।
तपाईँले हजुर
तपाईँहरू चुनावमा गएर एकचोटिलाई I'm Congress भन्दै घन्टीमा भोट ठोक्दै गर्नुहोस्। एक, अब मतपत्र देखे पछाडि, आफ्नो चिन्ह देखे पछाडि, रुख देखिसके पछाडि अन्त हातै जाँदैन भने खुट्टा घरमै छोडिदिनुहोस्,
हजुर भोटै हाल्नु नजानुहोस्।
खुट्टा घरमै छोडिदिनुहोस्। हात त अन्त जाँदैन भने किन ल्याउनु खुट्टा यहाँ, खुट्टै घरमै छोडिदिनुहोस्। यो एमालेलाई नि भन्ने हो, काङ्ग्रेसलाई नि भन्ने हो।
तपाईँले भने जस्तो सजिलो छ त? चुनावको मुखमा यत्रो ठुलो पार्टी फुटेको छ, अब भोलि देउबा फेरि अदालत जान्छन्, अनि त्यस्तो विचाराधीन अवस्थामा फागुन 21 गते चुनाव त हुँदै हुँदैन भन्ने आइसक्यो।
कस्तो नभए के गर्छ त? हामीलाई हतार छ? तपाईँ संसद खाने हो?
ए नयाँ दललाई हतार छ नि त।
हतार हुनेलाई हतार हुन्छ, उसले चिन्ता लियोस् न, उसको चिन्ताको विषय
होइन, त्यो मात्रै होइन, राजनीतिक अस्थिरता झन् बढेन त।
भयो, केही नै हुँदैन यहाँ त। के कुरा गर्नुहुन्छ तपाईँ?
अब एकले अर्को।
यी हावा गफ गरेर व्याख्या गर्ने मान्छेहरूको पारामा नलाग्नुहोस् क्या।
हजुर
आज जेनजीले यो देशमा भएको सरकारलाई राज्य नै छैन भन्ने बनाएर, राज्यको उपस्थिति नै निमिटान्य पारेर यी नेताहरूलाई 3 महिनासम्म दुला भएन के भड्खारा लिएर गएर होइन, काल कोठरीमा लिएर गएर लुकाएर राखेर यो देश खै दसैँ माने हो हामीले, दसैँ माने हो, तिहार माने हो, अहिले बोल्या छँदैछौँ होइन।
हजुर होइन होइन, चुनाव नभए हुँदैन भनेर जुन सजिलो रूपमा भन्नुभएको छ नि यहाँले,
कता कसले? ए तपाईँ के
जेनजीको आन्दोलनपछि जुन खालको एउटा आक्रोश छ।
तपाईँ एकदम सुन्नुहोस्, एउटा कुरो तपाईँले के याद गर्नु भएन भने नि, यो नेपालमा 2059 सालमा संसदीय फाँट जति स्थानीय निकायसम्म सेरुले डिजल्भ गराइदियो, प्रतिनिधि सभा पनि भङ्ग गराइदियो, अनि म्याद थप्न मिल्थ्यो स्थानीय निकायको, त्यो पनि थपेन।
हजुर।
थपेन। हेर्नुहोस् है, सबै संसदीय फाँटै निखारिदियो। त्यस पछाडि 64मा गएर चुनावमा हामीले मान्छे छाने, बुझ्नुभयो नि। अनि पछाडि हामीले त्यसैलाई लिएर गएर म्याद थप्दै थप्दै तलब खुवाउँदै म्याद थप्दै गरेर 79सम्म लिएर 69सम्म लिएर गएको।
भनेपछि केही पनि हुँदैन।
70मा लिएर आएर अदालतले खिलराज के चोलेन्द्रले चोलेन्द्र होइन खिलराजले नमानेपछि, खिलराजले नमाने पछाडि अनि खिलराजले 6 महिनाभित्र चुनाव गर, होइन भने पटक पटक म्याद थप्न पाइँदैन भनेर उसको परमादेश आए पछाडि त्यही खिलराजलाई झिकेर लिएर आएर चुनाव गराएको।
खिलराज रेग्मी।
त्यो बेला कर्मचारीले चलाएको थियो 6 महिना, होइन? घाम पानी पर्न रोकिया होइन,
जस्तो अहिलेको कन्डिसन नि, त्यो अवस्था र अहिले एउटै हो त।
केही भर पर्दैन त्यो है एकदम।
अहिले त विदेशीले खेल्ने राम्रो अवसर बन्यो नेपाल भन्छन् नि त,
जहिले पनि उयो अर्काले भन्छ। हिजो माओवादीले दरबारको ज्ञानेन्द्र आफैलाई हामी उसैलाई प्रचण्ड भनिदिन्थ्यौँ, पत्याएको हो, प्रचण्ड प्रतापी भूपति भने पछाडि प्रचण्ड भन्ने के यही ज्ञानेन्द्र हो भने हामीले भने त हो नि।
भन्थे होइन?
रेछ यहाँ धुन्धकारी
फेरि प्रचण्डको टाउको ल्याऊ पनि भनेकै हो होइन?
हो, धुन्धकारी त्यहाँ टाउको लिएर पनि भनेकै हो। दिनौँ समाचारमा मान्छे मर्या खबर आएकै थियो।
भनेपछि यो नेपाल हो, यो यस्तै चलिरहन्छ भनेर चित्त बुझाउने।
बट चित्त यसो गर्ने ऊ हुन्छ, आकाश घाँस त भने जस्तो कुरा नगर्नु। घाम झुल्किएन भने टेन्सनको कुरो हो। घाम झुल्के पछाडि जबै हुन्छ। 5 वर्ष 7 वर्ष सरकारमा यहाँ चुनाव भएन भने पनि सरकार 5जना मान्छेले चलाए पनि एकदम उत्तम हुन्छ। अहिले त मेरो त होइन, मैले अस्ति एकजना मान्छे भेटाएको छु, भाइ राजा पाण्डे कि के छ उसलाई भेटेको थिएँ। देश 25जना मान्छे गतिले लिएर आएर सरकारमा राखेर चलाउनु थाले पछाडि पुगिगयो नि 25जनाले। 5 वर्ष तिनलाई मात्रै चुनावै नगरिकन दिने हो नि, देश बनाएर छोडिन्छ। इमान्दार 25जना भए पुग्छ,
होइन, जस्तो अब चुनावबाट चुनिएर आउने बालेन रवि कुलमान लगायतका आउने भनेर तयारी छन् नि,
पर्दैन भने चुनिया कस्तै कुरा गर्नुहुन्छ तपाईँ फेरि। कति कति तपाईँको कुरा चुनिया भएर राम्रो हुन्छ भन्ने कुरो छ।
राम्रो हुँदैन
5-5 चोटि छ अहिलेसम्म हराउँदै नहराएको व्हाइट बडीलाई, घरभरि नोट
हो। चुनावै कहिले नहारेको
चुनाव कहिले नहराएको, जहिले पनि जिताएर पठाएको, घरभरि नोट डलर सिद्धियो। धुन्धकारीलाई त्यत्रो समयसम्म कठाल समातेर लिएर आएर संसदीय फाटा हाले, कुकुरको मासु खानु हुँदैन भने त्यो पनि खायो, खायो त। अनि त्यस पछाडि गएर पार्टी पनि खायो, दुई दुईचोटिसँग अर्कालाई मन्त्री खुवायो, त्यस पछाडि आफूले खायो। डढ्या नोट घरमा लिएर गएको, मेरै पैसा राखेको थियो त्यही जले हो भन्छ छोरीकाहरूको शुद्ध। आफ्नो घर डढ्या त 1-2 लाख मात्रै रे, म भएको पैसा अलिअलि अरूलाई पनि राख्नु दिन्थेँ, छोरीका घर डढ्या पनि 4 लाख मेरै हो भन्छ।
पार्टीमा त्यत्रो पैसा आउँदो रहेछ।
पैसा जम्मा 2 ट्रक जली छ उसको घरमा, 4 लाख भन्छ, 4 लाखले 2 ट्रक हुन्छ?
हजुर हजुर,
4 लाखको परालले पनि 2 ट्रक हुँदैन
4 लाख त गोजीमै अट्छ
होइन? 4 लाख त यो एउटै बलीमा अट्छ नि पाइन्टको, होइन? अब भने यस्ता गफ गर्ने यही पाङ्ग्रेलालहरूलाई चुनाव जिताएर केही भएको थिएन भने चुनाव जितेर भएको चाहिँ के र नहुँदा के हुन्छ? तपाईँले सोध्या क्वेसन चाहिँ के भने नि मलाई केही गर्नुभयो। 25जना मान्छे इमान्दार देशलाई बनाउँछु भन्ने मान्छेहरू बस्यो भने 5 वर्षसम्म तपाईँहरूलाई बोल्न पाइँदैन भनेर काम गर्यो भने पनि 5 वर्ष देशले कायापलट खान्छ।
होइन?
त्यस्तो कुरामा बर्बाद भयो, डर त्यतिखेर हुन्छ जतिखेर तपाईँले अवसर पाउनुहुन्न। अवसर पनि उपचार गर्ने अवसर पाउनु भएन, कमाउने अवसर पाउनु भएन, अध्ययन गर्ने पाउनुहोस्।
अस्थिर सरकार भयो भने शान्ति सुरक्षाको कुरा, अवसरका कुरा कसरी सम्भव छ?
यी डाका जुटेर गए पछाडि दुई दुईचोटि तिन तिनचोटिसम्म बहुमत लिएर गएर 1.75 2.75का सरकार बनाएर दुई दुईवटा दल मिल्दा अनि तिनले
होइन, अबको चुनावमा ती नेतालाई रोक्ने भन्ने रणनीति पनि थियो नि।
नरोकिकन गएर नेपाली जनता छोराले 74 सालमा मिले कम्युनिस्टलाई झन्डै 1.75 बनाइदिए होइन।
भनेपछि यिनी नेता आउँछन् चुनावमा भन्ने छ फेरि तपाईँलाई
अनि सुन्नुहोस् अर्को, अस्ति नजिताइदिए भए पनि मिलेर 166 पुऱ्याइदिए होइन,
मिल्छन्।
हेलिकप्टर चढेर भागे होइन। यस्तो कुरा गर्नुहुन्छ हराउनु त के भन्छ त,
फेरि हराउन बालेन जाने अरे नि त, ओलीलाई हराउन। अब डडेलधुरामा जानु अर्को जाने अरे भनेपछि सबैले त्यो नेताहरूलाई रोक्न खोज्दैछन्,
सबै फाल्ने, रोक्नै पर्दैन भने यिनलाई उठ्न नदिने गरिराख्नुपर्छ क्या,
चुनावमा उठ्न दिनु हुँदैन।
परेन। यतिकै बेजत गर्दै गए भइहाल्यो नि त, इज्जतका निम्ति लड्या बेजतै बेजत भए पछाडि के बस्छ नि। यिनलाई काहीँ के छ, यिनले राजनीति गरेर उच्च ओहदामा पुगेका छन्, यिनका नामका अगाडि सम्माननीय शब्द शुद्ध लागेको छ, थुक्क भनेर हामीले भन्न भ्याएको छ।
हो, छ।
अनि यिनको के को मान न सम्मान, मान गर्नु पर्दैन, ए के का इज्जत नि।
कुनै पार्टीको इज्जत छैन अहिले। अब नेपाली काङ्ग्रेस
अब सुन, व्हाइट बडी र शरणार्थी राणाको तपाईँ वान वे हुन सक्नुहुन्छ?
तर अहिलेको कन्डिसनमा नि अनुयायीको कुरा गर्नुभयो यहाँले, एमाले त सुरक्षित ल्यान्डिङमा गयो, अब काङ्ग्रेस चाहिँ हेर एमाले जस्तो राम्रो भयो, काङ्ग्रेसमा चाहिँ अब फुट्यो भन्ने कुरा आयो,
एमालेमा झन् ठुलो विद्रोह बनाइदियो।
जुट्नु पर्ने बेला काङ्ग्रेस फुट्यो भन्ने पनि त छ नि।
सही गर्यो त सबै।
एमालेमा त्यस्तो विद्रोह कसैले गरेनन्।
तपाईँ कस्तो एउटा कुरो के सुन्नुहोस्, अस्तिको जेन्जीको आन्दोलनको सही मानेमा प्रयोजन कहाँनिर भयो? नेपाली काङ्ग्रेसमा भयो। जसलाई हटाउनका निम्ति विधान अधिवेशन चाहिएको थियो, जसलाई हटाउनका निम्ति होइन अर्ली इलेक्सन के अधिवेशन गर्नु परेको थियो, अर्ली इलेक्सन आएको हुनाले अर्ली अधिवेशन गर्नु परेको थियो होइन, पार्टीको गरे त्यसको लागि होइन। मुङ्सिरमै गर्छु भनेर धुन्धकारीले भन्यो, पार्टी नयाँ मान्छे थपेर नौटङ्की गरेर आफै संयोजक बनेर हिँड्यो, जनतै झुक्याइदियो।
हो,
खड्गप्रसाद गिरीले आगौँ गरे नि हुन्थ्यो, अहिले बोलायो, शक्ति भएकै बेला लुचीचुडी खायो, विरोधी पक्ष आयो खायो, ल उसले जे जानेको थियो त्यही गर्यो।
विरोधीहरू सबै पाखा लागे,
तर नेपाली काङ्ग्रेसले त गलत आयो त,
तर काङ्ग्रेसकै कारणले चुनाव त रोकिने भयो नि त।
गलत छ हो। फुट रोकिए के भयो त भने तपाईँलाई फेरि रोकिनु पऱ्यो। ए बाबा तपाईँलाई भोक लगाएर भात खानु पाइनु भने जस्तो कुरा गर्नुहुन्छ।
परिवर्तन भएन, परिवर्तन त अब फेरि
अर्को 4 वर्ष नभए पनि हुन्छ भने मलाई नसोध्नुहोस् क्या। चुनाव 25 वर्ष नगर्ने, 25 जना इमान्दार ल्याउनुहोस्, 10 वर्ष नगर्ने, चाहिँदैन के सरकार चलाउनलाई, सरकारै चलाउनु चाहिँदैन। स्थानीय निकायलाई खाली नराखौँ, जनताको काम ठोकिन्छ।
हजुर
स्थायी सरकारले तपाईँलाई नागरिकता पाइहाल्नुहुन्छ, बस चढेर डुल्न पाइहालिन्छ, प्लेनको टिकट काटेर विदेश जान पाइहाल्नुहुन्छ, पासपोर्ट बनिहाल्छ, नुन तेल मसला किनेर खान पाइहाल्नुहुन्छ।
हजुर हजुर, चुनाव नभए पनि हुन्छ।
अनि मन्त्री नहुँदा के फरक पर्छ तपाईँलाई? के केन भने जस्तो मन्त्री पद हामीलाई केही पनि होइन। मन्त्री पद नहुँदा अप्ठ्यारो पर्ने भनेको त्यसलाई
होइन, शान्ति सुरक्षामा धेरै डरमर्दो हुँदो रहेछ कि चोर डकैती भएको छ, कसले कारबाही गर्छ?
चाहिने कुरा गर्नुपर्छ। यहाँ सुन्नुहोस्, केही पनि हुँदैन। पहिला अनुभव गरेर हेर्नुहोस्। ट्राफिक सुन्नुहोस् कस्तो भयो यस, म तपाईँलाई सुन्नुहोस्, ट्राफिकहरू जम्मै जलाइदिएर निकालिदिएको थियो, निकालेको होइन?
अस्तिको बिचको समयमा भयो नि।
ट्राफिक पोस्टबाट जम्मै निक्लिएको होइन?
हो
ट्राफिकहरू सडकमा थिएनन् हो, लुगा सुद्धा लिएर गएर पोल्दै डढाइदिए जम्मै सिध्याएको हो।
हो,
जाम पर्दैन थियो, अहिले बरु ट्राफिक भएपछि बढी जाम पर्छ। हामीले भोगे होइन अस्ति, पुलिसै थिएनन्।
प्रहरीले नदेखेपछि होइन बाटोमै थिएनन्।
सुन्नुहोस्, प्रहरीको जम्मै घर जलाइदिए। पुलिसलाई मैले त्यतिखेर भनेको थिएँ, 2 महिनालाई तिमीहरूलाई घर बिदा दिने, तिमीहरू घर जाऊ, घरमै यहाँ सुन्नुहोस्, सुन्नु न, पहना हुन्ना कराउनु न, त्यहाँ आत्मबल सलको केही पनि कुरो होइन, लुटेर खाँदा दिएन, ऊ पनि सहभागी छ, छोडिदिनु न त्यो, यस्ता कुरा नगर्नुहोस्।
होइन, त्यो त उनीहरूको आत्माबल कमजोर भयो, डरले आएनन्।
उनीहरू घर जाऊ भने। अनि तपाईँको अहिले पुलिस ठाउँको ठाउँ छ, त्यहाँ पनि आज बैङ्क लुटेर आइसके।
हजुर
पुलिसलाई फर्काएर लिएर आएर होइन सधैँ के जम्मै पुलिस चौकीहरू सबै जस्ताको तस्तै खडा गरिसक्यो, दरबन्दीहरू पुऱ्याइसक्यो, कपडा किनेर लिएर आएर सिलाइसक्यो, लाउनु दिइसक्यो। आज बस चढेर गएर बैङ्क लुटेर हिँडाएको छ त हिजै। तर त्यो दिन प्रहरी नभएका दिन पनि लुटपाट त्यसरी भएको, नेताका घर जलेका थिए, जनताका घरमा आनन्दै थियो। यो काहीँ कतै केही हुँदैन, ठुलो कुरो होइन।
भनेपछि जाँदा जाँदै हजुर
सुन्नुहोस्, अब सुन्नुहोस्, स्थायी सरकार छ, प्रहरीको काम हो। 25 जना इमान्दार व्यक्तिहरू मन्त्रालयमा भए भने सांसदले उसले पास गरेर मात्रै काम गर्नु भने त जनताका अभिप्राय, जनताको काम सही मानेमा गर्ने भनेदेखि त मन्त्रीले टुई टुई फाइल सही गर्दै गर्दै गरे भइहाल्यो नि, के फरक पर्छ?
हजुर, अबको साँच्चै भन्नुपर्दा अबको नेपाली काङ्ग्रेसको सभापति को हो त? ठ्याक्कै भन्नुपर्दा अब भोलिदेखि हुने सभापति को हो?
कहिले अहिलेको नेपाली काङ्ग्रेस सभापति अहिले भइसक्यो, गगन थापा
गगन थापा। यसलाई आयोगले आधिकारिकता दिन्छ,
दिन्छ, अब पर्सि लिएर जानुपर्छ, भोलि पर्सि नदिएर कसलाई दिनु त अनि?
मान्यता दिन्छ?
अब दुई चारजनाले दुई चार दिन गफ गर्छन्। यो पार्टी फेरि पनि काङ्ग्रेसका हातमा गयो भने खुसी।
होइन, हिजो एमालेको हालत देखेको हो नि, माधव नेपालले हेर्नु कहाँ पुगे।
सुन्नुहोस् सुन्नुहोस्, यो पार्टी फेरि पनि काङ्ग्रेस भन्ने पार्टी व्हाइट बडीकै हातमा गयो भने पनि धेरै राम्रो भयो प्रभु, किनभने यो पार्टी सकियो, जसको हामीलाई औचित्य समाप्त भयो भनेका छौँ। यदि उसका गएन, गगनसँग रह्यो, यो पार्टी सुध्रियो, सुध्रिया पार्टी देशलाई काम लाग्छ, त्यो पनि राम्रै भयो।
जताबाट नै राम्रो छ त राम्रो राम्रो चाहिँ देख्नु छैन, नराम्रो नराम्रो देखेर बसिया छ।
भनेपछि
समाचार बनो, भिडियो बनो, भाइरल हुन्छ, जम्मै चल्छ, सब राम्रो छ।
गगन थापा र विश्वप्रकाशको माधव नेपाल र झलनाथ खनालको जस्तो हालत चाहिँ हुँदैन।
हुँदैन।
ढुक्क।
अब माधव नेपाल अब प्रचण्डले मिलाएर लिएर जाने त्यही व्हाइट बडीलाई हो।
ए देउवा पनि उतै जान्छन्।
अब लिएर जाने अब प्रचण्डले लान बाँकी भने व्हाइट बडी हो, उसैले लान्छ, अब उसैले लान्छ, 20 पार्टी बनाउँछ उसले।
हस् धन्यवाद, हस् धन्यवाद।
ल हस् त।